यसमा विश्वका करिब 82 मुलुकका संसदका प्रमुखहरू, धेरैजसो त अब प्रतिनिधि सभाका सभामुखहरू र केही केही मुलुकहरूबाट चाहिँ सिनेटका चिफहरूको प्रतिनिधित्व गरेर चाहिँ उहाँहरूले आफ्नो मन्तव्य जेनरल डिबेटमा अहिले हाम्रो एकराम सरले भने जस्तै जेनरल डिबेटको विषयमा आफ्ना विचारहरू प्रस्तुत गर्ने कामहरू भयो। बाँकी पाँचवटा सहायक विषयहरू पनि थिए। त्यसमा डिजिटल प्रविधि र संसदको डिजिटल प्रविधिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण विषय थियो र यो दिगो विकास सम्बन्धीको कामको समीक्षा र अब 30 पछाडि यसको समय सिद्धिसकेपछि 2030 सन् पछाडि अब कसरी जानुपर्छ भन्ने विषय पनि थियो र अब सहभागितामूलक ढङ्गबाट सबैको सहभागिता बनाएर शासन सञ्चालनमा विधि निर्माण गर्नेदेखि लिएर सरकार सञ्चालनमा कसरी जान सकिन्छ भन्ने त्यो थियो भने अब गरिबी र पछाडि परेका मुलुकहरूलाई अगाडि बढ्नको लागि आइरहेका चुनौतीहरू, त्यसमा पनि क्लाइमेट चेन्जले पारिरहेका असरहरू, यी जस्ता विषयमा जम्मा पाँचवटा विषयमा साइड लाइनमा पनि यसका चाहिँ डिबेटहरू, छलफलहरू भएका थिए। यसमा नेपालको तर्फबाट जेनरल डिबेटमा अब कार्यपत्र भन्दा पनि विचारहरू राख्ने र छलफलमा भाग लिने काम मुख्य गरी भयो।